नमस्कार, म प्रेमलाल राई यहाँहरू समक्ष पुनः एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ तपाईको विशेष गरेर तितो मन पराउनेहरूको लागि हो। यो चाहिँ मैले अहिले तपाईहरूलाई खनेको जग्गा पनि देखाइदिन्छु। यो चाहिँ तपाईको यसको मुन्टा, यो मुन्टा खायौँ भने चाहिँ तरकारीको रूपमा एकदमै राम्रो तितो हुन्छ। प्रायः जस्तो मान्छेले यो तितो मन पराउनेको लागि चाहिँ यो एकदमै राम्रो सब्जी हो। यो चाहिँ विशेष गरेर तपाईहरूलाई देखाउनुको कारण चाहिँ अब अहिलेको नानीहरूले चाहिँ अब यस्तो चिजहरू धेरै देख्नु छोडिसक्यो, जङ्गलपात गर्नु छोडिसक्यो र यो मुन्टाहरू पनि उनीहरूले खानु छोडिसक्यो। र विशेष गरेर यो चाहिँ के को लागि प्रयोगमा ल्याइन्थ्यो पहिला भन्दाखेरि चाहिँ कुखुराहरूलाई देसानहरू लाग्यो भने यसलाई छेडेर, यसलाई माने यसलाई यसको यो जुन चाहिँ तरुललाई यहाँनिर छेडेर पानी राखिदिन्थ्यो, यो तरुलमा पानी राखिदिन्थ्यो। त्यो पानी चाहिँ कुखुराले खायो भने कुखुरालाई लाग्ने देसानहरू चाहिँ लाग्दैन भन्नुहुन्थ्यो। र हामीले यो चलाएको थियौँ, हामीले यो यसमा पानी राखेर कुखुराहरूलाई दिएको थियौँ। हदसम्म अब ठुलो देसानलाई त यसले रोक्नु सक्दैन यसको पानीले, यो भित्र राखेको पानीले, तापनि कुखुराहरूलाई यो दिइरह्यो भनेदेखि चाहिँ कुखुरामा लाग्ने रोगहरू चाहिँ हट्छ भन्नुहुन्थ्यो र कुखुराहरू फैलिन्छ भन्नुहुन्थ्यो। कुखुरा पालनको गर्नेहरूको लागि चाहिँ यो एकदमै राम्रो कुरो हो। यो तामर्के, यो चाहिँ पहेँलो तामर्के भनाइ छ। कालो तमर्के चाहिँ एकदमै राम्रो, त्यो चाहिँ भाग्यमानीले मात्रै पाउँछ भन्छ। यो चाहिँ पहेँलो हुन्छ, यसको भित्र चाहिँ काट्यो भने पहेँलो हुन्छ। र मैले कतिजना मान्छेहरूले चाहिँ यो सुगरको बिरामीहरूले पनि यसलाई तासथुस गरेर यसको पाउडर बनाएर पाउडर चाहिँ खानुहुन्थ्यो। तर उनीहरूको सुगरको जाति भयो भएन त्यो चाहिँ मलाई थाहा भएन। तर धेरैजनाले यो यसलाई काटेर यसको तरुललाई तासथुस गरेर काटेर सुकाएर पाउडर बनाएर खानुहुन्थ्यो। र मेरो उद्देश्य चाहिँ त्यही हो, तपाईँहरूको घरमा कुखुराहरू पाल्दाखेरि देसानहरू लाग्यो भनेदेखि यो तामर्केको जुन तरुलमा चाहिँ खोपेर यसलाई दुलो बनाएर यो भित्र चाहिँ पानी राखिदिनु भयो भने त्यो कुखुरा चरेर आएर त्यो पानी खायो भनेदेखि चाहिँ कुखुरालाई हत्तपत्त देसान लाग्दैन भन्नुहुन्थ्यो। र त्यही जानकारी दिँदै आजको यो मेरो भिडियो यहाँहरू समक्ष राखेको छु। के कस्तो लाग्छ तपाईँहरूले पनि यसलाई प्रयोगमा ल्याइसक्नु भएको थियो होला, जान्नु भएको होला। जानकारी तपाईँहरूलाई कस्तो लाग्यो र मेरो यो फेसबुक फोटोग्राफी एट रङ्गु पेजमा यो अपलोड गरेको छु, तपाईँहरूले हेरेर कमेन्ट अनि सेयर गर्नुहोस् भनी म तपाईँहरूलाई धन्यवाद दिँदछु।